सन्चै हुनुहुन्छ?
चाहिँ अहिलेसम्मलाई सबै सन्चै छ भन्नुपर्छ।
स्वास्थ्य स्थिति ठिकै छ होइन त?
हजुर, सबै चाहिँ राम्रो छ।
तपाईँले राष्ट्रिय गान चेन्ज गर्ने विषयमा तपाईँको के धारणा छ, नेपालको राष्ट्रिय गान चेन्ज गर्ने विषयमा?
अब चाहिँ कुरो के छ भने चाहिँ मलाई राष्ट्रिय गानमा कुनै चाहिँ आपत्ति छैन। श्रीमान गम्भीर चाहिँ प्रचण्ड प्रतापी गान पनि चाहिँ मलाई कुनै आपत्ति छैन। तर चाहिँ मलाई आपत्ति कहाँ छ भने प्रजा फैलियोस्। ए बाबा, जबसम्म देशमा म राजेश हमाल हुन्छ कहाँबाट प्रजा फैलिन्छ? प्रजा फैलिनलाई बिहा गर्नु परेन।
अनि तपाईँ आन्दोलन गर्दै हुनुहुन्छ भन्ने सुन्नुहुन्छ, तपाईँको माग चाहिँ के हो?
चाहिँ हेर्नुहोस्, म साह्रै त्यागी मान्छे। मैले चाहिँ गिर्जा बाबुलाई भने, तपाईँको चाहिँ विराटनगरमा घर छ, जग्गा छ, जमिन छ, तपाईँ चाहिँ लाउडाइले चढेर विराटनगर जानुहोस्, तपाईँको बालुवाटारमा मलाई बस्न दिनुहोस्। मैले त्यति भनेको थिएँ। चाहिँ गिर्जा बाबुले मान्नु भएन, त्यस्तो पनि मुलाकाती हुन्छ। त्यसैले मेरो माग के छ भने गिर्जा बाबु चाहिँदैन, चाहिँ बालुवाटारमा बस्न पाइँदैन, यही नै मेरो माग छ।
अर्को प्रश्न, अनि तपाईँ बालुवाटारमा बसेर चाहिँ के गर्नुहुन्छ रे?
हेर बाबु, चाहिँ बालुवाटारमा बसेर कसैले पनि केही गर्न सक्दैन। न गिर्जा बाबुले सक्छ, चाहिँ मैले सक्छु, कसैले केही गर्न सक्दैन। तर चाहिँ म के गर्छु भने चाहिँ महाभारत पढ्छु, श्रीकृष्ण लीला चाहिँ पढ्छु र एउटा चुवाक परेको त्यो च्वासे बिहा गर्छु बस्यो।
अनि तपाईँको यो बिहा गर्ने उमेर हो र? बिहा त अलिक यङ उमेर हुँदै पो गर्नुपर्ने होइन र?
ए बाबा, तिमी को? तिमी मेरो बाउ हो? कहिले बिहा गर्यो? जवानीमा कहिले बिहा गर्यो? कहिले जेल, कहिले नेल, त कहिले बनारसको रेल। चाहिँ जवानीमा कहिले बिहा गर्यो? कहिले चाहिँ सूर्यबहादुरले छिर्की हान्थ्यो, कहिले कीर्तिबहादुरले छिर्की हान्थ्यो। हिजमेजस्टीले पनि चाहिँ त्यति इज्जत बाँकी बक्सेन मेरो बिहाको लागि।
अन्त्यमा तपाईँले बिहा नगरेको कारण चाहिँ के होला भन्नुहोस् न त।
ए बाबा, जबसम्म बजारमा प्याकेटको दुध पाइरहेछ, किन चाहिँ गाई पाल्ने, किन चाहिँ दुःख गर्ने? सबभन्दा राम्रो चाहिँ म एकदम त्यागी मान्छे, त्यसैले मलाई साह्रै यही नै ठिक लागिरहेछ। ल, धन्यवाद।
हस् त, धन्यवाद।